सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसनको लागि सेटिङ मिलाउँदै गर्दाको अडियो रेकर्ड सार्वजनिक।
उसमा तपाईँले बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त।
सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनको लागि सेटिङ गर्दै गर्दाको अडियो रेकर्ड सार्वजनिक भएको छ। हाम्राकुरा.com अनलाइनले सार्वजनिक गरेको करिब 2 मिनट 35 सेकेन्ड लामो उक्त अडियो रेकर्डमा मन्त्री बास्कोटाले एक स्विस कम्पनीको नेपाली एजेन्टसँग करिब 70 करोड कमिसनको लागि सेटिङ गर्दै गर्दाको अडियो रिपोर्ट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त अडियो रेकर्डमा स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग भएको गोप्य कुराकानीको क्रममा मन्त्री बास्कोटाले बढी कमिसनको लागि कुन ट्र्याक प्रयोग गर्ने भन्ने सम्मको कुराकानी गरेको सुनिन्छ। बास्कोटा कार्यक्रमको लागि सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा हुँदै गर्दाखेरि उक्त अडियो रेकर्ड सार्वजनिक भएको हो।
अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने अभिव्यक्ति दिइरहेको बेला यस्ता विभिन्न समाजलाई अपाच्य हुने शब्दसहितका अडियो रेकर्डहरू सार्वजनिक भइरहेको हुँदा अब प्रधानमन्त्री ओलीको कस्तो प्रतिक्रिया आउँछ भन्ने त हेर्न बाँकी नै छ। सार्वजनिक भएको उक्त अडियोमा मन्त्री बास्कोटाले छाडा बोल्दै अन्य तहका कर्मचारीहरूलाई जानकारी नगराउन समेत आग्रह गरेको सुनिन्छ। देशको मन्त्री जस्तो सम्मानित र संवेदनशील पदमा रहेर यस्तो छाडा बोल्दै करोडौं करोडको बार्गेनिङ गर्दै गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विरोध र मन्त्री पदबाट तत्काल बर्खास्त गरी कारवाही गर्नुपर्ने मागले सामाजिक सञ्जाल तातिरहेको छ। प्रधानमन्त्री ओलीले पत्रकारले भाषा बिगारेको आरोप लगाउँदै गर्दा प्रधानमन्त्रीकै निजी निवासमा बस्दै आएका मन्त्री बास्कोटाले मन्त्रालयका अन्य कर्मचारीहरूलाई अपाच्य र अश्लील शब्द प्रयोग गरेर गाली गर्दै एजेन्टसँग कमिसनको कुरा गरेको अडियो रेकर्डमा सुनिन्छ। केही समय अघि पत्रकारले प्रश्न सोधेकै भरमा नेपाल टेलिभिजनबाट प्रकाशित हुने एक चर्चित कार्यक्रम बन्द गराएपछि मन्त्री बास्कोटा विभिन्न समयमा विवादित रहँदै आएका थिए। मन्त्री बास्कोटा र स्विस कम्पनीका एजेन्ट मिश्रबीच भएको मुख्य संवाद यस्तो रहेको छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू।
स्विस कम्पनीका स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मा भन्छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ। स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईँले बोलाएर आउने होइन। त्यसपछि मन्त्री गोकुल बास्कोटाले भन्छन्, हँ। त्यसपछि विजय प्रकाश मिश्र शर्मा भन्छन्, सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले आउन थालेको छ। तपाईँको कार्यक्रमको बारेमा एम्बेसडरले छुट्टै कुरा गर्न चाहेको छ। त्यसपछि मन्त्री बास्कोटा ठिक छ भन्छन्। त्यसपछि विजय प्रकाश मिश्र शर्मा भन्छन्, त्यसका लागि तपाईँले टाइम मिलाइदिनु पर्यो। त्यसपछि मन्त्री बास्कोटा भन्छन्, मिलाइदिन्छु। त्यसपछि विजय प्रकाश मिश्र शर्मा भन्छन्, त्यसका लागि अर्थात् कमिसनका लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसार नै गर्ने, लु भन्नुहोस्। अनि मन्त्री बास्कोटा भन्छन्, अब क्यापासिटीको कुरा। त्यसपछि विजय प्रकाश मिश्र भन्छन्, कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई। अनि मन्त्री बास्कोटा भन्छन्, उनीहरूलाई नर्मलमा 50 भन्ने? त्यसपछि विजय प्रकाश मिश्र भन्छन्, त्यसमा नर्मलमा। अनि मन्त्री बास्कोटा भन्छन्, उनीहरूले कति निकाल्छन्? अनि विजय प्रकाश मिश्र भन्छन्, यसको टोटलको पर्सेन्ट निकाल्ने हो। अनि मन्त्री बास्कोटा भन्छन्, टोटल कति निस्कन्छ त्यो हेरौँ। त्यसपछि विजय प्रकाश मिश्र शर्मा भन्छन्, केही न केही त भइरहेछ, त्यही बेसमा जाने हो। बेस चाहिँ तपाईँहरूको हो, उसमै जाने हो हामी। अनि मन्त्री गोकुल बास्कोटा भन्छन्, सकेसम्म 25 देखि 27 अर्बमा सकाउन पाए हुन्थ्यो। मानौ 25 निस्क्यो भने कति हुन्छ? अनि विजय प्रकाश मिश्र शर्मा भन्छन्, 70 जति आउला कि? आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि? त्यसपछि मन्त्री गोकुल बास्कोटा भन्छन्, तपाईँलाई के गर्छन्, छुट्टै गर्छन्? विजय प्रकाश मिश्र भन्छन्, टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा 70% तपाईँलाई दिने हो, हामी 30% राख्ने हो। यो एकदमै ट्रान्सपरेन्ट हुन्छ। त्यसपछि मन्त्री गोकुल बास्कोटा भन्छन्, त्यो भनेको कति हुन्छ? अनि विजय प्रकाश मिश्र भन्छन्, 54 देखि 55 करोड तपाईँहरूलाई दिने हो, 15 देखि 16 हामीले राख्ने हो। हामीले पनि त अलिअलि राख्नु पर्यो नि, आउट अफ ट्र्याक गइयो भने। अनि मन्त्री बास्कोटा भन्छन्, अनि त्यो कर्मचारीसँग कसले कुरा गर्छ नि? विजय प्रकाश मिश्र भन्छन्, त्यो कुरा तपाईँ गर्नुहोस्। त्यसपछि मन्त्री बास्कोटाले छाडा बोल्दै एउटा के नगर्नुहोस् भने यी डडडट कर्मचारीहरूलाई यस्तो कुरा गर्न लायो भने यिनले हेप्छन्, त्यसकारण यो कुरामा तपाईँ आफै लाग्नुहोस्, कुरा बुझ्नुभयो भनेर उनले भन्छन्। र त्यसपछि विजय प्रकाश मिश्रले भन्छन्, त्यसो भए म आफै लाग्छु, उसले त बनाएर राखिसकेको छ।
अनि अन्तिममा मन्त्री गोकुल बास्कोटाले भन्छन्, त्यो डटडटले बनाएको त 35 अर्बको छ, यता 27 अर्ब निस्क्यो भने 28 अर्बको बनाउनुहोस्। उक्त अडियो रेकर्ड हाम्रा कुरा .com अनलाइनले सार्वजनिक गरेको हो। र अन्तिममा तपाईहरूलाई भन्न मन लाग्यो कि के यस्तै नेतृत्वले हाम्रो देश समृद्धितर्फ जान्छ त? एकचोटि विचार गर्ने बेला आएको छ।